नमस्कार सबैजना हैन। नमस्कार फर्काउनु पर्छ भनेर जानेको छैन। त्यो मान्छे आएर यहाँ बोल्न थालेछ नमस्कार भनेर, नमस्कार आदर गरेपछि नमस्कार फर्काउनु पर्दैन, ठिकै छ। म गाउँको केटो होइन, थोपडा हेर्दै थाहा पाउनु होला, भन्नै पर्दैन होइन, किनकि थोपडै अर्कै छ क्या मेरो। अनि अब गाउँकै कुरा गर्दाखेरि हामी गाउँमा होइन नाङ्गै नुहाउन जान्थ्यौँ केटीहरूसँग सानो हुँदाखेरि क्या, अब त्यतिखेर केही थाहा थिएन नि त, मजै आउँथ्यो। अनि गाउँकै कुरा गर्दाखेरि गाउँको बाटो सबैलाई थाहा होला होइन, ससुराली छैन दाइहरू कसैको गाउँमा? विवाह छैन? हुनु पनि हुँदैन क्या गाउँतिर ससुराली। आमामा अब नुहाउनु पऱ्यो अरे होइन, ल ज्वाइँ साहब अब गाउँमा ससुराली गएको बेला नुहाउनु पऱ्यो अरे, बाथरुम त हुँदैन यहाँ सहरमा जस्तो होइन, बाहिरै नुहाउनु पऱ्यो। साली हिँडिरह्यो भने कसरी नुहाउनु, गाह्रो पर्छ नि त। अनि अब गाउँकै कुरा जाउँ, हेल्थ पोस्ट होइन राम्रो हुन्छ नि। अस्ति मलाई एकचोटि छेरपाटे लाग्यो क्या, अनि अब जानु पऱ्यो त्यो हेल्प, फेरि हेल्थ पोस्ट कस्तो अवस्थामा हुन्छ आमामामा, भग्नावशेष पुरै त्यो भूत बस्ने ठाउँ के, पुरै जालै जालो माकुराको, जानै डर लाग्ने, जानै पऱ्यो त्यहीँ होइन। अनि गएँ टक्क अब हेल्थ पोस्ट गएँ होइन, अब भन्नुभयो मलाई छेरपाटे लागिरहेछ होइन, डक्टर हाँस्यो क्या मुसुक्क साला। अनि अब दबाई दिनु भने होइन, अनि साला दबाई पनि छैन यार, मलाई छेरपाटे 3 दिनदेखि भुँडी गडबड भइरहेको छ, दबाई पनि छैन भन्छ होइन। अब त्यस्तो फर्किँदै थियो, यस्तो भित्तामा देखेँ क्या, चाहिए जति लानुहोस् अरे, खुसी खुसी भएँ, रिस पनि उठ्यो क्या, चाहिए जति लानुहोस् पनि भन्छ, दबाई पनि छैन भन्छ होइन, रिस उठ्दैन मान्छेलाई होइन, खुसी पनि भएँ अब दबाई पाइने रहेछ होइन। अनि टक्क गएर थर्काइदिएँ क्या एकचोटि, के हो यस्तो पनि हुन्छ, दबाई चाहिँ नदिने, दबाई चाहिँ भइ भइ नदिने, चाहिए जति लानुहोस् भनेर लेख्ने, साला मुसुक्क हाँस्दै भाइ चाहिन्छ भने लिएर जाऊ भन्छ होइन। अनि अब आफूलाई त चाहिएकै थियो, थर्काइदिएँ त्यसलाई। अनि दुई चारवटा बोकेर आएँ क्या, मलाई केही थाहा थिएन नि त, सोझो केटो गाउँको होइन। अनि बोकेर ल्याएँ दुई चारवटा। अनि अब पानीसँग खानु पऱ्यो दबाई त होइन, टक्क पानीसँग खानु भने पानीसँग ठिक पारेँ होइन, यस्तो च्यातेर हेर्दा के को दबाई हुन्छ आमामामा, झन्डै तर्सेर लडेको नि म त, परिवार नियोजन गर्ने बेलुन रहेछ। अनि फेरि म मान्छे बाठो होइन, भाइको बर्थडे आउन आएर त्यो बेलुनको खर्च बच्यो होइन, लगेर झुन्डाइदिएँ मैले फुलाएर होइन, ठुलै फुल्दो रहेछ फेरि। अनि अब गाउँकै भनिहालेँ मैले, बाटो पिच हुन्छ नि होइन, तर यो अलकत्राले हुँदैन सर्कस त, गाईबस्तुको गोबरले पुरै कालै हुन्छ क्या। अनि फेरि मलाई के लाग्छ भने सरकारबाट त बजेट छुटेर आउँछ होला क्या, कन्फर्म छैन होला के थाहा होइन, अनि आउँछ होला बाटो पिच गर्नुपर्छ भनेर। त्यो कर्मचारीले के सोच्छ साला त्यो गाउँपालिकाको, के पिच गर्नु, कालै छ त, अलकत्रा भन्दा राम्रो गाईबस्तुको गोबरले दिनै पछि पिच गरिदिन्छन् होइन, बाटो हिँड्दा उनीहरूले आफ्नै भुँडी जिउ पिच गर्छन् क्या त्यो पैसाले, त्यो बजेटले। अनि अब गाउँमै पढ्यो होइन, उतै बस्यो होइन, बाबुआमाको घर पनि गाउँमै थियो। अनि अब एसएलसी पास झुन्डेर गरियो क्या, झुन्डेर के झुन्डेर, झुन्डेर भन्छ नि असल मान्छेले, पढिस् झुन्डेर पास गर एसएलसी, के झुन्डेर यार, चिट चोरेर मिहिनेत गरेर पास गरेको हो नि होइन। अनि अब मिहिनेत गरेर चिट चोरेर पास गरियो, पढ्न आउनु पऱ्यो सहर। फेरि म सानो हुँदा लास्टै भुस्कल के, केही पनि पढ्नु नजान्ने। एक दिन बाउले मलाई होइन 1देखि 100सम्म लेख्न दिएका थिए क्या, 1देखि 100सम्म आउँदैन थियो क्या, सानै थिएँ भुस्कल थिएँ क्या। अनि 50सम्म आउँथ्यो, अब 100 त पुऱ्याउनु पऱ्यो, अब बाउले त धोबिहाल्छन्, बाउ कडा छन्, यस्तो दिमाग लाएँ होइन, बाठै थिएँ सानो हुँदा पनि। 50सम्म आउँथ्यो, 1देखि 50, 1देखि 50 दुईचोटि दुईचोटि लेखेर अनि टोटल 100 बनाइदिएँ क्या मैले। फेरि बाउ पनि पढेका थिए, एकचोटि हेरेछन्, टक्क हेरेछन् होइन, मा कसम सानै थिएँ, डल्लै डल्लै थिएँ, अहिले मात्रै लुते भएको, सानो मोटै थिएँ, डल्लै डल्लै थिएँ, सिमेन्टीकै बोरामा अट्थेँ, पोको बाह्र लगाएर कला कला पानी खिचेँ नि बाउले त, म भित्रबाट बाबा छोड्नु न छोड्नु न अबदेखि पढ्छु होइन, त्यस्तो थियो हालत। अनि झुन्डेर एसएलसी पास गरियो यता, एसएलसी पास गरेर अब आउनु पऱ्यो सहर टक्क पढ्नलाई कलेज। अनि कलेज पढ्न भनेर आयो, आउनु पऱ्यो टक्क बस चढ्दै थिएँ होइन, टक्क बस चढेँ होइन, अनि बस्ने ठाउँ पनि थिएन, टक्क उभिरहेको थिएँ नि भाइ, त्यो खलासीले आएर परसर परसर भन्छ होइन, मैले यादै गरिनँ, मलाई होइन होला भनेर वास्तै गरिनँ। फेरि आएर के भन्छ, भाइ परसर परसर भन्छ, त्यो रिसाले भने त्यसलाई केटी मान्छे देखेपछि मलाई परसर्नलाई होइन थर्काएँ क्या। अनि अब सर आइयो होइन, बल्ल तल्ल आइयो होइन, अनि टक्क आएर अब कलेज जानु पऱ्यो एडमिसन गर्न भोलिपल्ट टक्क सानमा अब हिरो भएर गयो होइन, पहिलोचोटि कलेज गएको होइन, अनि हाफ प्यान्ट साफ प्यान्ट लाएर गइयो होइन। अनि टक्क गएको, केटीहरूले आमामा मैले के हाफ प्यान्ट लगाएको थिएँ, राति सुत्दा म बक्सर लाउँथेँ जुन, त्योभन्दा छोड्दै केटीहरूले लुगा लाएर आउँदो रहेछन् कलेजमा। एउटी केटीलाई गएर यस्तो मैले सम्झाएँ क्या, त्यो कलेज शिक्षा लिने ठाउँमा तपाईँ यस्तो छोटो लुगा लाएर आउने भने, चुप बोका भन्छ यार सिधै थर्काएर। बोका भन्ने बित्तिकै मैले के सम्झेँ, गाउँमा मालदाको घरमा यत्रो बोका पालेको थियो होइन, साला त्यता गाउँमा बोका भन्थ्यो त्यसलाई होइन, यता मान्छेलाई बोका भनिदिएर क्या। अनि फेरि सहरमा के हुँदो रहेछ, केटाकेटीलाई स्कुल बस घरमै लिन आउँदो रहेछ क्या। हामी स्कुल पढ्दाखेरि कहिलेकाहीँ भैँसीमा चढेर पनि गइदिन्थ्यौँ। अब फेरि भैँसी भन्ने बित्तिकै म मोरङको नसम्झिनु, अस्ति एउटा काण्ड भएको थियो त्यहाँ। अनि फेरि त्यो काण्ड भएन, अचम्म लाग्यो क्या मैले। भैँसीले न्याय पायो, भैँसीले न्याय पायो। अस्तिदेखि त्यो हत्या भएको, त्यो हिंसा भएको, त्यो काण्डहरूको तिनीहरूको न्याय पाएनन् जनताले क्या, भैँसीले चाहिँ न्याय पायो, अचम्म लाग्यो क्या। त्यो कुरा छोडिदिनु। अनि अब सहर पढ्न गएको होइन, सबको गर्लफ्रेन्ड साथीहरूको सब खाइलाग्दा खाइलाग्दा आफूहरू लुते खम्बा गाडे जस्तो देखिने होइन, अँध्यारोमा मलाई मान्छेले देख्यो भने मान्छे तर्सिन्छ, फिक्स हो यो कुरो ढाँटेको होइन। अनि मलाई पनि रहर लाग्यो होइन, केटाहरूले ग्रन्ज प्यान्ट लाएर आउँथ्यो, फेरि चलन पुरै ग्रन्ज प्यान्ट फोल्डिङ गरेर होइन, मलाई पनि लाउन मन लाग्यो। अनि एकजोडी किनेर ल्याएँ, टक्क लाएर भोलिपल्ट कलेज गएँ होइन। कलेज गएको सबले मतिर हेर्ने, केटाले पनि केटीले पनि। सोचेँ लास्टै ह्यान्डसम देखेछु कि क्या हो यस्तो मनमा नै सोचेँ। फेरि हाँसेँ क्या सबैले हेरेर, किन हाँसेँ त यस्तो हेरेको होइन। आमामामा बाहुनको छोरो म होइन, त्यो ग्रन्ज प्यान्टको बढी दुलोभन्दा बढी भुत्ला मेरो शरीरको देखिरहेको क्या। फेरि बाहुनको छोरो हुनु घाँटो क्या। अस्ति राति म सुतिरहेको थिएँ होइन, अब सुत्दाखेरि यताउता पल्टिन्छ नि त, जनै अड्केर यता कानबाट बेरेर घाँटीमा बेरेर धन्य मरेको क्या। फेरि म गाँडो क्या, फेरि कम्पलसरी जनै नलाई हुँदैन होइन, अहिले पनि लगाएको छु, देखाउन मिल्दैन होइन, देखियो क्या हो। अनि ठिकै छ। अनि अब सब केटाहरूको गर्लफ्रेन्ड, आफूलाई पनि रहर लाग्यो कलेजमा, कलेज पढ्न थाल्यो साला 10सम्म त एसएलसी दिउन्जेलसम्म त गर्लफ्रेन्ड थिएन होइन। अनि अब आफूलाई रहर लाग्यो, अनि टक्क गर्लफ्रेन्ड बनाउन भनेर साथीहरूलाई भनेँ मैले। अब कलेजको केटीहरू त भाउ दिँदैन थिए। फेरि के हुँदो रहेछ, जसको जिउमा बढी हड्डी उसकै भाउ बढी हुँदो रहेछ क्या। जस्तै लोकल कुखुरा होइन, ब्रोइलरको मासु बढी हुन्छ नि होइन, तर भाउ चाहिँ कुखुरालाई लोकललाई बढी दिन्छन् क्या। केटीहरू पनि सेम त्यस्तै क्या, केटीहरू सेम त्यस्तै, भावै नदिने। कलेज केटीहरू त राम्रो राम्रो थिए, आफू त गाउँबाट आएको तोर्पे, तीमाथि थोपडै थिएन, भावै नदिने होइन। अनि फेसबुकबाटै एउटा पट्याउनु पऱ्यो भनेर एउटा केटी, अब साथीहरूलाई एकाउन्ट पनि खोल्न आउँदैन थियो, गाउँबाट आएको थियो, केही थाहा थिएन, तीमाथि थोपडै थिएन होइन। अनि साथीहरूले एकाउन्ट खोल्दै फेसबुक, अब बोल्न थालेँ। फेरि म फेसबुकमा नयाँ नयाँ एकाउन्ट खोलेको थिएन, केटी देख्ने बित्तिकै फ्रेन्ड रिक्वेस्ट, केटी देख्ने बित्तिकै फ्रेन्ड रिक्वेस्ट। एउटा आइडीमा त 5000 होइन, केटी नै मात्रै थिएँ क्या, एउटा पनि पट्याउन सकिनँ। त्यो आइडी काम लागेन, अर्को आइडी खोलेँ, अलि हिरोहरूकै फोटो हालेर, आफ्नो फोटोमा त कहाँ केटी पट्टिने होइन। अनि हिरोहरूकै फोटो हालेर अर्को आइडी खोलेँ। अनि अब बोल्दै जाँदाखेरि एउटी केटी पट्टी क्या, खुसी लाग्यो, मैले पनि केटी पट्याएँ यार। केटीको नाम के थियो? बालकुमारी। बा चस्सो लाग्छ दिलमा के। साथीहरूलाई मैले गफ दिएँ फेरि, आमामा बालकुमारी नामको एउटा दामी केटी पट्याएको छु होइन, तिमीहरूको गाउँ, तिमीहरूको त के केटी गर्लफ्रेन्ड छ तिमीहरूको भन्दा गाउँ घर कहिले घर गइन्थ्यो नि त गाउँमा पुरै होइन। अब घर सहरबाट घर जाँदा अब ह्यान्डसम भएर गइन्थ्यो नि त होइन, सहरमा बस्न थालेपछि अलिक गेटअप सेटअप चेन्ज होइन। अनि त्यस पछाडि अब केटी पट्टी, अब भेट्न जानु पऱ्यो। 2-3 महिनादेखि गफसप त्यही मोबाइलमा होइन, अनुहार पनि हेरेको थिइनँ मैले होइन, फोटोमा त हेरेको थिएँ, फोटोमा त जसको पनि राम्रै आउँछ, म पनि कस्तो ह्यान्डसम देखिन्छु फोटोमा होइन। अनि भेट्न जानु पऱ्यो, टक्क भेट्न जानु पऱ्यो भनेर साथीहरूलाई भने क्या मैले, कलेजको केटाहरूलाई पनि भनेँ, मैले एउटा केटी पट्याएँ यार, तिमीहरूको मात्रै गर्लफ्रेन्ड, मेरो पनि गर्लफ्रेन्ड भेट्न पो लागि चाहिँ भने क्या खुसीले। अनि केटाहरूले पुरा अब होइन पुरा पेन्ट सेन्ट सर्ट चिटिक्क पारेर उनीहरूकै तरिकाले लगाइदिए क्या मलाई। अनि त्यस पछाडि टक्क यसो यसो हिरो भएर चाहिँ केटीसँग राम्ररी बोल होइन, फेरि बिल चाहिँ आफै तिर्नु अरे क्या होटेलको मैले। अनि ठिकै छ भनेर गएँ होइन, ह्यान्डसम भएरै गएँ। यस्तो गएर केटीलाई हेरेँ होइन, आमामामा केटीलाई हेर्ने बित्तिकै म त्यहीँ न धन्नै लडेको के, बाँचेर आएको। केटीको नाम मात्रै बालकुमारी थियो, त्यसको टाउकोमा बालै थिएन क्या। Thank you guys, it's me Manish Baral and that's my time.